So hello guys, I'm back new reaction video. So फेरि पनि न्यू रियाक्सन भिडियो लिएर आइसक्यो। सो आज चाहिँ हामी कुनै पनि सङ, कुनै पनि मुभी ट्रेलरमा होइन, सो आज चाहिँ हामी रियाक्सन गर्न गइरहेको छु एकदम खतरनाक नेपाली सिआइडीमा। ओके गाइज, आज चाहिँ हामी नेपाली सिआइडीमा चाहिँ रियाक्सन गर्न गइरहेको छु, जुन 101 भाइन्स युट्युब च्यानलको सो होइन। अब हाम्रो जुन नेपाली सिआइडी थियो होइन, त्यसमा चाहिँ मैले अलरेडी नै भिडियो हेरिसकेको थियो पहिलेको है, अहिलेको होइन, जुन अहिलेको आएको छ त्यो एक दिन मात्र भएको छ होइन। सो त्यसमा चाहिँ हामी रियाक्सन गर्नेवाला छौँ, त्यही भएर चाहिँ हामी ढिला नगरौँ होइन। तपाईँहरूले ओरिजिनल भिडियो चाहिन्छ भने तल डिस्क्रिप्सनमा छ, सो गएर हेर्न सकिन्छ होइन, ऱ्याम कि ऱ्याम लगाएर। र हामी यति भन्दै हामी भिडियोतर्फ नै जाउँ। तपाईँहरू रेडी होइन? Okay, let's go. CID okay,
हामी सिआइडी अपराधको विरुद्धमा चलाउँछौँ, खुकुरीदेखि गोलीसम्म, माघे सङ्क्रान्तिदेखि होलीसम्म।
के भने सर, एपिसोड 2 मा त इन्ट्रो मिल्नु पऱ्यो नि कमसेकम यार।
सुरुमा के कस्तो कमेडी हान्दिएको है। ओके
ल तैँले साथीहरूलाई तेरो
हामी नेपाली सिआइडी जनताको लागि खटिन्छौँ दिनदेखि रात, तर हामीलाई चाहिन्छ मासु र भात।
के बोले भाइ? यस्तो पाराले हामीले केस पाउँछौँ त? त्योभन्दा त बरु दया ठिक छ। दया कहाँ हो दया?
त इन्ट्री कहाँ नर्मल हुन्छ सर? हुन्छ त ढोका फुटाएर देख्नुभयो सर, मैले ढोका फुटाइदिएँ।
है कति बलियो है दया, ढोका त फुटाइस् तर आफ्नै अफिसको फुटाइस् क्या, अरूको फुटाइ तैँले घाटा लाउने काम मात्रै गर्छ राणा भाइ। तेरो त म स्यालेरीबाट काटेँ तँलाई।
ओके, आफ्नै अफिसको कुरा। ओके, वाउ नाइस, बवाल देखाएको छ त। ओ के
सुन्नुहोस् न, प्रिन्सिपल सरलाई फोन गरेको, छोराको त दिउँसै छुट्टी
पुरै होइन, बाटोदेखि पुरै खिच्ने गरेर स्कुल जाँदै गरेको। ओके नाइस।
भइसक्यो अरे। सबै रिलेटिभ्सहरूलाई पनि कल गरेको, कहाँ गयो होला त?
यतापट्टि फेरि अलिक उ भइसक्यो नि त होइन, टेन्सन भइसक्यो नि त।
हाम्रो राजा छोरा यतैतिर होला नि, साथीभाइकोमा गएको होला, किन टेन्सन लिन्छौ तिमी?
बिचरा बच्चा कस्तो डर लागिरह होला है। Okay nice. Phone आयो,
हेलो
तेरो छोरो मेरो कब्जामा छ।
साला, कति चाहियो तँलाई?
धेरै के माग्नु?
सिधै कति चाहियो तँलाई रे, सिधै के होइन के होइन, अब तेरो बच्चा चाहिँ मसँग छ, मेरो कब्जामा छ भने कति चाहियो तँलाई, सिधै के होइन। Okay continue guys.
जा आठा जा, 25,000को लागि मेरो छोरा किडन्याप गर्छस्?
25 करोड साले। अनि सुन, कसैलाई खबर गर्ने होइन त्यहाँ।
हेलो हेलो,
आमा 25,000 चाहिँ होइन।
मलाई मेरो छोरो जसरी पनि चाहिन्छ, दिनुहोस् न त 25 करोड।
अनि के कुरा गरेको तिमीले?
अनि के गर्ने त, कसरी खोज्नु मेरो छोरोलाई?
हेलो सिआइडी,
सिआइडीले
इन्ट्रेस्टिङ
के सर?
केस भनेको भनेपछि you're a businessman, 100 करोडको सम्पत्ति छ र किडन्यापरले 25 करोड माग्छ, कुरा यही होइन त?
भयो के, यो केस अगाडि नबढाउँ, पैसा दिनुहोस् के। किडन्यापरले हाम्रो छोरोलाई के गरिदिइहाल्यो भने?
अनि के कुरा गरे तिमीले?
बुढी चाहिँ डरेर छ।
त्यही त, पछि गएर टिकटकर बन्छु भन्यो भने त 25 करोड त वेस्टै गयो नि त।
मलाई अरू कुरा थाहा भएन, मलाई मेरो राजा फिर्ता चाहियो।
हेर्नुहोस्, राजा तपाईँको मात्रै होइन, राजा हामी सबैको हो। इनफ्याक्ट राजा यो पुरै देशको हो। तर राजा फिर्ता आएपछि के गर्ने भन्ने कुरा हो।
मेरो छोराको नाम हो राजा।
ओके मेरो छोराको नाम हो क्या होइन, त्यो राजा भनेको होइन के, देशको राजा भनेको होइन कि, छोराको नाम के छोराको। ओके
एक्ज्याक्टली भनेपछि तपाईँको परिवारमा 3जना सदस्य हुनुहुन्छ, एउटा छोरा, एउटा बिजनेसम्यान बुढा र एउटा राम्री बुढी। तिमीलाई के लाग्छ अभिजित?
राम्री भन्दा नि म त विश्व सुन्दरी भन्न चाहन्छु।
केस भनेको मैले
ओइ
सरी सर, अब हामी त्यो किडन्यापरको पत्ता लगाउँछौँ। तपाईँले भनेअनुसार उसको स्कुल, उसको मामा घर, ऊ लास्ट टाइम जता जता गएको थियो त्यहाँ गएर हामी छानबिन गर्छौँ र त्यहाँबाट सबुत निकाल्ने कोसिस गर्छौँ। र त्योभन्दा अगाडि तपाईँ नम्बर दिन सक्नुहुन्छ किडन्यापरको?
मेरो के किडन्यापरको?
होइन, दुईटै दिउँ।
के भन्न खोजेको यार।
नम्बर दिने नदिने हैन, त्यो पनि किडन्यापरको कि कसको के।
यो नम्बर लगेर सालुङ्खेलाई देऊ र यो नम्बरको एक एक डिटेल निकालेर यसको लोकेसन ट्र्याक गर्न लगाऊ। हामी अब त्यो बच्चा लास्ट टाइम कता कता गएको थियो एक एक डिटेल निकाल्छौँ र त्यसपछि आएर अनि घर तलासी गरौँ।
अब मेरो पनि एउटा इम्पोर्टेन्ट बिजनेस मिटिङ छ, म चाहिँ अब निस्किन्छु।
घर तलासी फर्स्टमा गर्नुपर्छ नि सर, यस्तो चुवाक छ घर भने नि सर।
के त्यो त
ओए
पहिला त्यो लोकेसनमा गएर खोज अनि घर
चङ्क लाग्यो।
पछि नै गरौँ, पछि नै गरौँ।
पछि के सिआइडी पछाडिको जुन ब्याकग्राउन्ड पनि दामी छ है, पुरै सिआइडी के लेखेको छ, क्रिमिनल ओके हैन, ठिक छ।
अभिजित, तिमीले मैले भनेको काम गर्यौ त?
गरेँ सर, मैले घर तलासी गर्दाखेरि यो फोटो भेटाएँ सर, उहाँलाई सजिलो होला।
अनि अरू केही?
अरू त त्यस्तो खासै केही भेटाएन नि।
त्यो हातमा के छ जस्तो लाग्यो?
त्यस्तो यो खेलाउन बाइक जस्तो मन परेको थियो नि बच्चाको।
खोइ देखाउ त।
ए
तिमी यत्रो ठुलो अफिसर भएर तिमी एउटा बाइक खेलाउन तिमी चोर्छौ? कार छ हेर्नुपर्छ नि। सालुङ्खे यो फोटो हेर त,
सेक्सी रहेछ त।
ए त्यो साइडको बच्चा हेर न, कहाँ आमालाई हेरेर बसेको म तिमी। अनि त्यो साँच्ची त्यो नम्बर दिएको थिएँ नि, त्यो नम्बर
ए कहाँ आमालाई हेर्ने हो त, छोरो हेर्ने हो नि त। ए बाबा के हो यार,
के हेर्नु?
ए मैले त्यो काम सुरु गरिसकेँ। यो सिम चाहिँ अहिले अलि नेटवर्क नभएको ठाउँमा रहेछ बस, त्यसैले हामीले ट्र्याकिङ गर्न पाएको छैनौँ। र मलाई जहाँसम्म लाग्छ नि त्यो बच्चालाई आफ्नो कोही आफन्तले किडन्याप गरेको हुनुपर्छ। अब यता ट्र्याकिङ कामहरू त भइरहेको हुन्छ, तपाईँहरू एकचोटि त्यहाँ एक्चुअल लोकेसनमा जानु न, त्यहाँ केही पत्ता लगाउँछ कि। दया, तिमीले मैले भनेको काम गर्यौ त?
गऱ्यो सर।
कस्तो सामान दिएको है। किडन्यापर चाहिँ यहाँ बसिरहेको छ टक्क लगाएर।
के भयो, अल्छी लाग्यो? कार्टुन हेर्ने?
नै।
बच्चाहरूले के हेर्छन् त यार, के हेर्ने गरे?
कार्टुन
प्रसन्न लामाको भिडियो।
कसको
बरु कार्टुनै हेर। भोक लागेको छैन? वाइमा चोचो लिएर दिउँ?
नखाने।
के खाने त?
पिज्जा।
पिज्जा
आफूले अहिलेसम्म पिज्जा खानु पाएन, पिज्जा गाडमा लत्ता खाइन चलो चुपचाप चौचो खा। हेलो हजुर बेबी, 25 करोड त जसरी भए नि हात लगाइहाल्छ नि बेबी, त्यसको त टेन्सनै नगर न। अनि सुन त, यहाँ टावर छैन, मेसेन्जरमै कल गरेर सिममा बुढोको बाहेक अरू कसैको कल आउँदैन, किनकि मैले त्यस्तै बनाएको छु। Let's see के हुन्छ।
केही न केही त छ केटा हो, यहाँ के न के त छ हैन। अब सायद अब घरकैबाट चाहिँ हो कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ हैन। ओके के रहेछ हैन, कहानी अलि मजा आउला जस्तो छ। ओके पानी हाल्दैछ हैन।
छोरा हराएको 2 दिन भइसक्यो, के चिन्ता छ तिमीलाई? कहाँ होला, कसो होला, के गर्दै होला? आजकल झन् किडन्यापरहरूले बच्चाहरूको किडनी मुटुहरू बेच्छन्, न्युजतिर सुनेको छैन? पैसा दिए भइहाल्यो नि खुरुखुरु। मेरो बच्चालाई के भयो भने तिमीलाई म जानेछु।
सिआइडी आइपुग्यो यहाँ, CID. Okay let's start guys.
Excuse me ma'am, के म भित्र जान सक्छु?
मेरो पिरियड भइरहेछ।
ओहो म्याम, टेन्सन नगर्नुहोस्, तातो पानी खानुहोस् न, केही परिहाल्यो भने म छँदैछु नि।
सटअप, मैले मेरो क्लास भनेको। किन, को हो र तपाईँ?
Actually ma'am, we are from CID.
Okay
तपाईँको यो क्लासबाट यो बच्चा किडन्याप भएको रहेछ, त्यसैले हामी तिनजना यहाँ इन्भेस्टिगेसन गर्न आएको, and we are very serious. होइन त केटा हो? केटा हो?
हो
दया,
के हो यार, पुरै हैन केटा हो कता हो यता पछाडिहरू त केटाहरू त पुरै यहाँ पछाडिपट्टि खेलिरहेको छ। ओके हेरौँ।
अभिजित, के गरेर बसिरहेको तिमीहरू त्यहाँ? यहाँ आऊ चाँडो।
के भयो सर, के भयो के भयो?
ए त्यस्तो चुवाक मिस हुनुहुँदो रहेछ। हामीलाई पनि एलकेजीमा भर्ना गर्नु न।
लौ के बोले अभिजित यार, यो युकेजी हो।
केटा हो त्यो क्लास 1 तिमीहरूलाई पढ्न आउँदैन, हेर राम्रोसित। क्लास 1मा चाहिँ भर्ना गर्न पायो भने थियो, हामी पनि बच्चै त हो नि।
बच्चा अरे, तपाईँको छोरोमा 12 पास गर्नु लागिसक्यो, यत्रो बुढो भएर नि अलिक केसतिर ध्यान दिनु न सर मेन त।
यता मिस होइन के भन्नु त्यो भन्नु गइरहेछ।
ठिक छ, तपाईँको क्लासबाट बच्चा किडन्याप भएको रहेछ।
ओके
तपाईँलाई यो स्कुलको कुनै टिचरमाथि शङ्का छ?
कोही छैन।
ए भनेपछि यहाँको सबै टिचरहरू राम्रो हुनुहुन्छ।
होइन होइन, स्कुलमा चाहिँ कोही छैनन् भनेको के, सबजना टिचरहरू आन्दोलनमा जानुभएको नि।
हेलो हजुर सर, ए हस् म आइहालेँ। हस् जाउँ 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 जाउँ, हामी फेरि आउँछौँ।
आइपुग्नुभयो तपाईँहरू। मैले तपाईँहरूलाई किन बोलाएको भन्दाखेरि चाहिँ मलाई एकजना माथि शङ्का छ,
को माथि?
मेरो सालो।
सालो?
अस्ति मेरो बुढी छेउमै थियो र मैले तपाईँहरूलाई भनिनँ। मेरो सालो चाहिँ अलिक डन स्वभावको छ।
ओके
उसले मेरो सम्पत्ति देखेर मेरो बच्चालाई किडन्याप गरे हुनसक्छ। म तपाईँहरूलाई एउटा लोकेसन दिन्छु, त्यहाँ गएर छानबिन गर्नुहोस्, के पत्ता लाग्न सक्छ तपाईँहरूलाई।
लोकेसन भन्नुहोस् त।
ओके, अब चाहिँ केही पत्ता लगाउन सकिन्छ कि होइन सिआइडीले।
नयाँ बस्ती 4 नम्बर चोकबाट लेफ्टको घर।
ठिक छ, हामी त्यो ठाउँमा गएर इन्भेस्टिगेसन गर्छौँ, तपाईँको बच्चा पत्ता लगाउँछौँ।
ओके let's सी होइन, भिडियो हेरौँ, थाहा हुन्छ।
सायद तपाईँको छोरीको छोरा।
एकछिन, त्योभन्दा अगाडि यो आउने मङ्सिर 4 को चुनावमा चाहिँ मलाई भोट हालेर जिताउनु होला।
हेर्नुहोस्, हामी अहिलेको एजुकेटेड यङ जेनेरेसन हो। हामी जो पाइतालाई यसै भोट दिँदैनौँ। हाम्रो भोट तपाईँले कमाउनु पर्ने हुन्छ। हाम्रो भोट पाउनुको लागि तपाईँ दक्ष हुनुपर्छ, जनताको लागि काम गरेको हुनुपर्छ र एकदम एजुकेटेड हुनुपर्छ।
मसँग चाहिँ अहिले यही 3000 रहेछ।
रामबहादुरजी
यहाँ 3000 चक्क निकालिसकेपछि यहाँ केही भन्नु पर्दैन होइन, त्यसपछि चाहिँ ठ्याक्कै भोट चाहिँ पाइयो। ओके
भोट केमा?
टोपीमा टोपीमा
भोट केमा?
टोपीमा।
नेताजी नै फिक्स नि।
ओके ओके, 3000 भए पुगिहाल्यो होइन। ल
हेलो ए रङ हाउस, रङ हाउस पर्छ केटा हो, हामी निस्किनु पर्ने।
हेलो सर, रङ हाउस, रङ हाउस,
हस् हस् नेताजी, हामी होइन, हामीलाई अलिकति हतार छ।
खाना खाएर जानु न।
होइन के हो र तरकारी?
मासु।
हुन्छ
होइन होइन, हामीलाई अलिकति हतार छ, एउटा सिरियस केस छ क्या, त्यही भएर अहिले हामी जान्छौँ, हामी पछि अवश्य आउँछौँ। हस् हस् हस्, धन्यवाद। यो रङ घर भनेपछि कुन चाहिँ घर रहेछ कुनै?
त भोक लागिरहेको थियो सर।
मासु नखाने एक महिना भइसक्यो।
चुप्ला त, त्यत्रो हजार रुपियाँ दिएको छैन, अब खाजा खानु नि अहिले। तिमीलाई त्यो भएर मलाई दया गर्न मन लाग्दैन क्या।
सर 1000 रुपियाँ त दिए, 1000 रुपियाँ दिए, यसैलाई भोट हाल्ने हो र भने सर।
यत्र हाल्नु यस्तो चोर नेतालाई भोट, पैसा दिन्छन् भने लिने, तर भोट चाहिँ राम्रो नेतालाई हाल्ने हो क्या,
अनि
ठिक कुरा भन्नु ठिक कुरा भन्नु।
फाइदा भयो नि त हामीलाई।
ट्रिक गाइस।
तर यसले यत्रो ठुलो घर चाहिँ बनायो कसरी सर?
ओके
ए तेरिको अभिजित, तिमीहरूले एउटा कहानी सुनेको छैन?
छैन नि।
सुनौ ल सुन।
सुनाउनु सुनाउ सुनाउ।
एकचोटि अमेरिकन पोलिटिसियन र नेपाली पोलिटिसियनको भेट भएछ।
अँ
अनि अमेरिकन पोलिटिसियनले चाहिँ घर देखाउनु भनेर नेपाली पोलिटिसियनले उसको घर लिएर गएछ।
अँ अँ
नेपाली पोलिटिसियन त छक्क, ओहो यत्रो घर कसरी, छक्क पुरै सेक्युरिटी सेक्युरिटी बङ्गलो, तपाईँले यत्रो घर कसरी बनाउनु भयो भनेर सोद्धाखेरि चाहिँ अमेरिकन पोलिटिसियनले भनेछ, ऊ त्यो परको पुल देख्नु भएको छ, त्यो पुलको 10% चाहिँ मैले खाएको भनेछ।
अँ अँ अँ
ए
अनि सेम कुरा यता भयो, नेपाली पोलिटिसियन घर अमेरिकन पोलिटिसियन आयो, ऊ आएर घर हेर्छ, ऊ झन् चकित, उसको भन्दा खतरा गर्छ, ए कम्पाउन्ड सम्पाउन्ड घेरेको, सेक्युरिटी त्यस्तै टाइट।
अँ
उसले सोधेछ, मेरो घर त त्यस्तो छ, तपाईँको मेरोभन्दा दामी छ, तपाईँले चाहिँ यत्रो घर कसरी बनाउनु भयो त? अनि नेपाली पोलिटिसियनले भनेछ, ऊ त्यो पर एउटा पुल देखिरहनु भएको छ। अनि अमेरिकन पोलिटिसियन भनेछ, अह खै त पुल।
बुझ्नु
बनाएकै छैन अनि कसरी देखिन्छ त? बाहिर देशको नेताहरूले चाहिँ आधी पर्सेन्ट खाने, नेपालकोले चाहिँ आफै बुझ्नु होला। ओके
सर।
के भन्नुभएको अलि?
हो, नेपाली जनताले नि यसरी नबुझेर दुःख पायो क्या।
Okay okay okay,
hello ए हजुर,
तपाईँहरू कहाँ नयाँ बस्ती भनेको नयाँ पार्टी पुग्नु भएछ।
ए नयाँ बस्ती भन्नुभएको, हामी नयाँ पार्टी आइपुगेछौँ। ए हस् हस् ल हस् हस्, त्यहाँ हामी त्यहीँ जान्छौँ। हुन्छ, तिमी धेरै जान्नु हौ, कुरो कुरो मैले भन्ने ठाउँ होइन।
ठिक सर, योपालि अब म पुऱ्याउँछु।
होइन
त्यही त मेन अलिकति मेनली
त्यो सालको घर भनेपछि
भनेपछि सर पक्कै पनि
भनेको पनि उ गर्नु पर्यो नि त होइन, सुन्नु पर्यो नि त।
यो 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 जो जो
ओके
सर सालो भने त्यो डन यही हो क्या मरेको?
हो कि क्या हो, एकचोटि हेरौँ न।
यस्तो हट्टाकट्टा मान्छे, केटा मान्छेलाई गाह्रो छ।
केटा मान्छे केटी मान्छे हौ।
अब केटी मान्छे भए पनि जे भए नि हट्टाकट्टा हुनुहुन्थ्यो, कलिलै हुनुहुन्थ्यो।
हट्टाकट्टा कहाँ हट्टाकट्टा हुनुहुन्थ्यो? मेरो हजुरआमा हो, 90 वर्षको।
होइन, अब ठिकै छ, अब आत्माले शान्ति पाओस्, जय होस्। हामी चाहिँ निस्किनु पर्ला है।
निस्किनु।
निस्किनु पर्ला।
प्रसाद खाएर जानु न त।
केटाहरू फेरि देख्ने बित्तिकै फेरि मक्खै के होइन, जताकै नि मक्खै हुँदो रहेछ फेरि। ओके,
अब खाना त हुन्थ्यो, हामीलाई अलिकति हतार छ क्या, त्यही भएर हामीलाई अलिकति टाइमै छैन, अलिक चाँडो चाँडो पस्केर ल्याइदिइहाल्नु।
सर तपाईँलाई जहाँ गएर मेरी बासी हेरिहाल्नुपर्छ है।
अब अलिअलि इन्टरटेनमेन्ट चाहियो नि।
लेफ्ट भनेको कुन हो त? लेफ्ट
यो होइन लेफ्ट भने?
तपाईँले यो हातले गुद हुनुहुन्छ?
अँ।
यो हातले भात खानुहुन्छ?
अँ।
त्यही भएर पो बुद्धि नआएको रहेछ। राइट यता भनेपछि त लेफ्ट।
सर
पकड़ मारो पकड़ भोसड़ी पकड़ ले पहन के लौड़े रुक तेरी बहन।
यही होला कि समात्यो। ओके
एक काउन्ट पे ऱ्याप्टा मारा न।
अभिजित, त बच्चा किडन्याप गर्ने होइन त?
के कुरा गरेँ मैले? किडन्याप त गरेँ छैन।
अनि किन भागे त?
मैले केटी भगाएर ल्याएको थिएँ त्यही भएर।
अनि के भयो त भगाएर?
सर इन्टरकास्ट थियो त्यही भएर। तपाईँहरू मेरो बुढीको दाजुभाइ जस्तो लाग्यो त्यही भएर।
होइन, हामी सिआइडीबाट हो, तेरो दिदीको छोरा किडन्याप भएको छ।
हो र सर? ल मलाई त केही पनि थाहा नै थिएन।
ल ठिक छ, केही कुरा थाहा पाउने बित्तिकै चाहिँ हामीलाई खबर गरिहाल्ने। यो केस एकदम सिरियस छ।
हगेर चाख्दो होइन यसमा?
अरे यार यसको काकी गना हो।
ओके।
यो त चिर परिचित गन्ध, गाजा।
सर म यो फालिहाल्छु।
ए एकछिन एकछिन सर।
त यस्तो भर्खरको मान्छे, भर्खर बिहारे मान्छे, यसो जिम्मेवार भन्ने कुरा हुँदैन। यस्तो गाँजा खाँदै हिँड्नुहुन्छ। तँबाट सानो सानो बच्चाहरूले के सिक्छन्? गाँजाले कति असर गर्छ, शरीरमा कति असर गर्छ तँलाई थाहा छ? बाई the यो माल चाहिँ कहाँको?
मलेखुको सर।
चाहिने त होइन, मलेखुको भनेपछि चाहियो नि त हो केटाहरूलाई।
अब ड्युटी सुरु हुने यस्तो केटा हो, आज तिनजना माल हान्नुपर्छ।
सर हान्ने त भने हो, स्यालेरी आएको छैन, मिनिमम 5000 त चाहिहाल्यो।
मैले यो माल भने।
Okay okay. यतापट्टि फेरि टेन्सन भएर यहाँ फेरि रक्सी खाँदैछ होइन।
के हेरेर बस है तिमी जहिले पनि। अब म तिमीलाई 2 दिनको टाइम दिन्छु, 2 दिनभित्रमा मेरो बच्चा आयो भने आयो, आएन भने म तिमीलाई डिभोर्स दिन्छु। मलाई मेरो बच्चाको माया हो, मलाई तिम्रो केही वास्ता छैन। यदि मेरो बच्चा नै छैन भने म तिमीसँग बस्न सक्दिनँ।
पुरै गाना सुन्दैछ त हौ। जे होस् किडन्यापरलाई नि अलिक गाह्रो नै
बिहानदेखि 10 चोटि मुतिसकिस्। मुत्ने खाने अघि बाहेक काम छैन तेरो। साला बाउ पनि उस्तै ऊ पनि उस्तै। लाइस मुत। हेलो बेबी, जुमा
कस
ल म आएँ। ल
अङ्कल हात खोल्नु न, म सुसु गर्छु।
प्यान्टमा मुत। सर हामीले यो तिनटै ठाउँमा गएर हेरिसक्यौँ, सबुत कतैबाट पनि पाएन।
सालुङ्गे, तिमीले के कुरा पत्ता लगायो?
हजुर पत्ता लगाएन बस।
के कुरा?
त्यहाँ हायत ग्राउन्डमा ज्योति मगरको कन्सर्ट हुँदैछ अरे।
मैले त्यसको बारेमा भनेको, त्यो सिमको के भयो?
ज्योति मगरको कन्सर्टको बारेमा भने मैले एकछिनमा भन्छु पक्का। बस यहाँ हेर्नु है, त्यो मान्छे पक्कै पनि कुनै खण्डर जस्तो ठाउँमा हुनुपर्छ। यहाँ नेटवर्क आएकै छैन। जब यो मान्छे नेटवर्कबाट आउँछ नि, हामी त्यतिखेर ट्र्याक गर्न सक्छौँ। त्यो बच्चा पक्कै पनि त्यही ठाउँमा किडन्याप भएर बसेको हुनुपर्छ। अन्त म तिमीलाई त्यहाँ सिसिटिभी क्यामेरा चेक गर भनेको थिएँ नि, हाल्यो के हेऱ्यो, पत्ता लगायो कि?
हेऱ्यो सर, एकचोटि यो फुटेज हेर्नु त, मैले यसमा सङ्केत भेटाएँ।
दया, तिमीले सिसिटिभी कता कता राखेको थियौ?
मैले लिभिङ रुममा, बेडरुममा अनि टोइलेटमा।
मलाई वाट्सएपमा पठाइदियो।
अभिजित,
के बोलेको? दया, पहिला मलाई पठाइदिनु ल।
नै नै सालुङ्के, यहाँ केही न केही त गडबड छ।
केही न केही त गडबड छ हैन, सायद हुन सकिन्छ, हामीले देखिरहेछ हैन।
त्यो केटी हरेकचोटि फोनमा कहिले रोमान्टिक भएर बोलिरहेछ, कहिले एकदम झर्केर बोलिरहेछ। आफ्नो छोरो हराएको छ, यस्तो त नहुनु पर्ने हो। केही न केही त गडबड छ यहाँ।
सर हेर्नु त्यहाँ हो सर, यो किडन्यापरको लोकेसन हो यो त पक्कै पनि।
कहाँ देखायो लोकेसन, कहाँ देखायो?
यो त जाउलाखेल जूको अगाडि देखाइरहेको छ सर।
अभिजित, गाडी निकाल।
यस सर। गाडी?
सर अलिक पछाडि जानु, कस्तो घोच्यो?
मोबाइल हो क्या मोबाइल, मेरो टुकटुकी मोबाइल हो।
टुकटुको मोबाइल यत्रो ठुलो हुन्छ?
ओके, अब चाहिँ के थाहा हुन सकिन्छ? के
के भयो बेबे, यहाँ बस न।
मलाई चाहिँ पहिले शङ्का त लागिरहेको थियो।
आफ्नो रिसलाई शान्त गर पहिला।
ओके,
साला लोही बुढोले 25 करोड पनि दिएन। साला लोही बुढो।
अब कल त गरे हो, मान्दैन त के गर्ने? गर्ने चाहिँ के?
डिभोर्स।
डिभोर्स?
डिभोर्स गरेपछि 50% सम्पत्ति हाम्रो हुन्छ।
भनेपछि 50 करोड। अनि त्यो बच्चा,
मलाई त पहिल्यै शङ्का त लागिरहेको थियो होइन, यहाँ बुढी जहिले नै चालखेल गरिरहेछ भनेर होइन। ल ठिक छ होइन, यहाँनिर फेरि यहाँ थाहा पाइसक्यो हामीले, सिआइडीले चाहिँ थाहा पाउनु बाँकी छ होइन। अनि त्यसपछि के कस्तो हुँदो रहेछ सो
पैसा पाउने बित्तिकै हामी त्यो बच्चालाई लगेर त्यहीँ छोडिदिने।
यसपछि त हामी अन्तै गएर छुट्टै संसार बनाएर बस्ने हो नि त baby.
ओके let's start.
I love you.
I love you too.
बहन चोद।
केटा हो, एसिबी प्रद्युमनले यो केस पत्ता लगाइसक्यो, बुझ्यो नि केटा हो? केटा हो?
ए कस्तो कुरा नबुझे, बाँदर हो क्या?
त्यो त तिमी हो,
बाँदर हो क्या?
बाँदर होइन भने यो।
ए बापा, केटाहरूले लास्टै हाँसायो यार। कहाँ केटाहरू यहाँनिर पुरै मिटिङ भइरहेको छ दुईजनाको मिटिङ के होइन, यहाँ के हुँदैछ होइन, के छ यो बाघ हो कि यहाँ बिरालो हो कि के हो भनेर यहाँ मिटिङ हुँदैछ। ओके
हो भने, हो भने,
होइन भने, होइन भने
अरे केटा हो, के भयो?
हो भने। सर हेर्नु न, अघिदेखि यसलाई मैले यो बाँदर हो भनिरहेको छु, होइन भनिरहेको छु भने।
भालु हो के सर?
सर भालु यतापट्टि छ क्या?
भालु हो, ठिक छ, म गएर आइहाल्छु त्यसो भए।
सर पहिला चाहिँ हामी यहाँ केस गरौँ न यार, केस के भइरहेछ हाम्रो?
केस त एसिबी प्रद्युमनले सल्भ गरिसक्यो, किडन्यापर को हो मैले पत्ता लगाइसकेँ।
ओ
हो र सर, त्यसो भए त बुढाले गएर भनिहाल्नु न।
एकछिन, तिमीलाई सरकारी तलब कति देखाएको है?
20,000।
तिमीलाई अभिजित?
मलाई 25,000
मेरै 30 छ। अनि ऋण कति छ नि तिम्रो अभिजित?
सबै जोडेर 30 लाख जति होला सर।
अनि तिम्रो दया?
मेरो त्यही 40-50।
मेरै 80 छ। भनेपछि
सबैको ऋणै ऋण छ। ओके,
5
I love you.
I love you too.
5 crore.
अह, त्यति त हामी दिन सक्दैनौँ।
ठिक छ, त्यसो भए यो भिडियो म तपाईँको बुढालाई पठाइदिन्छु, अनि के हुन्छ आफै विचार
के हुँदैछ केटा हो? ओ my गड,
गर्नु।
होइन होइन, के कुरा गर्नुभएको? दिन्छौँ दिन्छौँ, पैसा आउने बित्तिकै तपाईँलाई 5 करोड दिइहाल्छौँ।
ओके केटा हो, let's go.
केटाहरूले उल्टो उल्टो फसाएछ।
केही छैन, 45 करोड त छ नि हामीसँग, चिन्ता नगर न। म त्यो बच्चासँग हुन्छु, तिमी के हुन्छ मलाई कल गरेर भन्नु है।
ओके, यहाँ पुरै टेन्सन भयो, रक्सी खाइरहेको छ। ओहो, तिन चार बोतल त सकाइसक्यो रहेछ यार।
मलाई डिभोर्स चाहियो, त्यसपछि 50% सम्पत्ति मेरो। के भयो?
सक्यो, सबै सम्पत्ति सक्यो।
कसरी?
तिमीलाई थाहा छ त बुढी, चाइना र युएसएको इम्पोर्ट एक्सपोर्टको बिजनेस थियो भनेर तिमीलाई। जब डोनाल्ड ट्रम्प आयो 245%को टेरिफ लगाएपछि मेरो कम्पनी पुरै बन्द भयो। एउटा पनि सामान यता र उता छैन अहिले। जो जोसँग लोन लिएर मैले काम गरेको थिएँ उनीहरू पनि मेरो विरुद्धमा गएका छन्। सक्यो बुढी, सक्यो, सबै सक्यो।
यो पुलिसले तपाईँलाई समात्न आएको हो?
होइन, तिमीलाई समाउन आएको हो बुढी।
कसरी?
मैले सबै लिएको लोन जति तिम्रो नाममा थियो। सरी बुढी,
मेरो यसमा के दोष छ? तेरो गल्तीले गर्दा म जेल जानुपर्ने? यस्तो मेरो केही गल्ती नै छैन।
ओइ कस्तो यार,
सरी बुढी। के गरेँ मैले?
लास्टमा कस्तो देखाएको।
अङ्कल हामी कहाँ जानु भएको?
घर जान लाग्यो। के गर्छस् बाबु? तैँले पनि तेरो आमाको दुध खाएको, मैले पनि तेरै आमाको दुध खाएको। आइज।
ल हाम्रो पनि अब खुसीको दिन आएछन् केटा हो। अब 5 करोड पाउने भइहाल्यो। अब म 2 करोड राख्छु, तिमीहरू 1.5 करोड राख।
के कुरा गरे सर?
के कुरा गरे?
हामी तिनजना अगाडिबाट छौँ नि, हामीलाई त आधी आधी चाहिन्छ, कहाँ 1.5 करोड?
अँ, हामीलाई पनि चाहिन्छ।
ल ल ठिक छ, आधी आधी लिउँ ल। अब टक्क ऋण सकाएर अनि ट्याक्क एउटा बुलेट हानिदिनु पर्ला।
म पनि एउटा हिरो हान्छु।
म त।
अब ठिक छ गाइज हैन, लास्टमा चाहिँ अलिकति कस्तो कस्तो के सोचे के भइरहेको हैन। पहिले अब उसलाई फसाउने, फेरि उसले उसलाई फसाउने, उसलाई फसाउने हैन, यो टाइपको थियो। सो हैन लास्टमा चाहिँ मजै आयो। सो आजको भिडियो चाहिँ यति नै गाइज हैन। योभन्दा सुरुमा आएको चाहिँ योभन्दा नि कमेडी थियो हैन, हेर्नलाई मजै आएको थियो। ठिक छ, यसमा चाहिँ त्यति चाहिँ छैन कि जस्तो चाहिँ मलाई त्यो फिल भयो। सो गाइज आजको लागि यति नै। सो अब फेरि नेक्स्ट भिडियो मिल्छौँ।